तरुल फल्छ।
यिनले चाहिँ बोट बिरुवाको जरामा गाँठो बनाउने र त्यो जराबाट चाहिँ खाद्य तत्त्व र पोषण तत्त्वहरू चाहिँ चुसेर चाहिँ बोट बिरुवालाई चाहिँ एकदमै कमजोर बनाउने गर्दछन्।
तरुल हालिदियो भने के होला थाहा छैन। तरुल हालिदियो भने के होला अहिले दुःख दिएको ठाउँमा तरुल हालिदियो भने के होला?
र त्यस्तै गरेर नेमाटोडहरू विभिन्न प्रकारका हुन्छन्।
तरुल खाँदैन।
विशेष गरेर तरकारी बालीमा लाग्ने नेमाटोड भनेको मेलाइडोगाइनी जातिको नेमाटोड हो। र यसको चित्रमा देख्न सक्नुहुन्छ नेमाटोडको सियो जस्तै मुख, यो जुन चाहिँ सियो जस्तै टुप्पो छ, चुच्चो छ, यसले चाहिँ बोट बिरुवाबाट पोषण तत्त्व लिएर बोट बिरुवाको जरामा आक्रमण गरेर यसले यसरी चाहिँ कमजोर गर्दछ। र यहाँ देख्न सक्नुहुन्छ जीवन चक्र। यो जरामा गाँठो बनाउने जुका जुन अर्थात् नेमाटोड, यसको जीवन चक्र 25 दिनमा पुरा हुन्छ।
भनौँ न।
यसले चाहिँ 1000सम्म अन्डा बनाउन सक्छ। र यसको यहाँ चित्रमा देख्नुहुन्छ अन्डा J1, J2, J3, J4, यो सबै चारवटा स्टेज भनेको जुभेनाइल स्टेज हुन्।
हाल्न अहिले हाल्न मिल्छ भने भोलि उठाउनु पर्ला है।
र यो चारवटा जुभेनाइल स्टेजमा पनि सबैभन्दा खतरनाक भनेको J2 अथवा सेकेन्ड जुभेनाइल अथवा सेकेन्ड लार्भाको स्टेजको नेमाटोड।
यहाँनिर होइन, हाल्नु भोलिदेखि उठाउनु भइहाल्यो त, त्यहाँ यो गरौँ।
यसले चाहिँ हाम्रो बोट बिरुवामा एकदमै एकदमै बिगार गर्छ। र यो नेमाटोडहरू चाहिँ यसरी चाहिँ चित्रमा एउटा अन्डा जस्तो सेतो देख्न सक्नुहुन्छ भने उतापट्टि जुका जस्तो देख्न सक्नुहुन्छ। यो जुन अन्डा जस्तो छ त्यो चाहिँ फिमेल हो, जसको अर्थात् पोथी हो भने अर्को जुन जुका जस्तो छ त्यो चाहिँ बाली हो, त्यो चाहिँ हामी पछि हेर्नेछौँ। र यो क्षतिको लक्षण हामीले सधैँ नै देखिराखेको। त्यस्तै गरेर जुकाद्वारा काँक्रोमा गरेको क्षति देखाइएको छ र उतापट्टि गाँठा देखाइएको छ।
टमाटर पनि योभन्दा खतरा हुन्छ।
यो चाहिँ वयस्क नेमाटोड अथवा भाले नेमाटोड हो भने देख्न सक्नुहुन्छ। उता देखाइएको चाहिँ पोथी नेमाटोड हो। र यसको व्यवस्थापनको लागि चाहिँ हामीले सकेसम्म बाली परिणत गर्नु पर्यो, घुम्ती बाली लगाउनु पर्यो, माटोको उपचार गर्नु पर्यो, त्यस्तै गरेर उपचार गरिएको बिउको मात्रै प्रयोग गर्नु पर्यो, त्यस्तै गरेर रुटनट नेमाटोडसँग प्रतिरोधक जातहरू लगाउनु पर्यो र जुका नाशकको चाहिँ प्रयोग गर्नु पर्यो।
भन्न सजिलो छ, गर्न गाह्रो छ टनेलमा भने।
र यसको लागि कर्मासँग भएको जुकानाशक भन्ने नेमा भन्ने छ, जसमा फोस्थियाजेट भन्ने तत्त्व छ। र यसको मुख्य उपयोगिता भनेको एकदमै छिटो यसले काम गर्छ, द्रुत प्रभाव छ, 24 घन्टासम्म जुकाहरूको नाश गर्छ।
त्यो जेटा त्यो
त्यस्तै गरेर यो निकै लामो समयसम्म प्रभावकारी हुन्छ। त्यस्तै गरेर विभिन्न बालीहरूमा प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर यसले बालीको उत्पादन र गुणस्तरलाई सुधार गर्छ र माटोको पिएचहरूबाट पनि यो प्रभावित हुँदैन। र यसको लागि यसको प्रयोग गर्ने विधि भनेको हामीले चाहिँ दुई अवस्थामा प्रयोग गर्न सकिन्छ। एउटा भनेको जग्गा तयारीको अवस्था र अर्को भनेको फल अथवा बोट लगाइसकेपछिको अवस्था। र त्यो चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ, प्रति लिटर पानीमा 1 देखि 2 ml का दरले चाहिँ 16 लिटरको
क्लब नेभिजिन छ त
प्रति लिटर पानीमा 1 देखि 2 ml को दरले चाहिँ हामीले चाहिँ माटो भिज्ने गरी प्रयोग गर्न सकिन्छ।
छ। नेभिजिनले काम गर्ने नै क्लब स्पेसल बनाएको तर मान्छे बजार एग्रो के भन्छ, निमाटोडलाई दिन्छ, निमाटोडको होइन नेभिजिन।
र अर्को यसमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यदि हामी नेमा प्रयोग गर्न जाँदैछौँ भने कति किसानहरूको अहिले नेमाटोडको समस्या छ र हजुरहरूले मुख्य ध्यान दिनुपर्ने
काउली बारीमा र तोरी बारीमा
हजुर
काउली बारीमा तोरी बारीमा पनि काम
कुरा भनेको चाहिँ यदि हामीले नेमा हाल्दैछौँ भने अघिल्लो दिन हामीले
हो,
गरेको भेटिन्छ नि।
माटोमा चाहिँ चिस्यान कायम गर्नुपर्ने हुन्छ।
तोरीमा पनि क्लब लाग्छ।
यो एकदमै एउटा टेक्निकल प्रोडक्ट भएको कारणले गर्दाखेरि, किनभने यसको राम्रो
के गर्नु तोरीमा लाग्दैन र
क्लब रोड
पक्ष र नराम्रो पक्ष दुवै छ।
तोरीमा लाग्छ, लाग्छ।
राम्रो पक्ष भनेको यसले एकदमै राम्रो काम गर्छ भने नराम्रो पक्ष
त्यो तेलहन बाली सबैमा लाग्छ।
तोरीमा त खोइ मैले देखाएको छैन।
भनेको यसलाई ध्यान दिन
तोरीमा लाग्छ, सागमा लाग्छ।
सागमा चाहिँ लाग्छ, अनि
सकेन भने चाहिँ यसले चाहिँ एकदमै
सागमा तोरीमा
काउलीमा तोरीमा लाग्छ।
कोमल बिरुवाहरूको चाहिँ पातहरू जलाउने समस्या ल्याउन सक्छ।
के
तोरीको बिउ चाहिँ
तोरीमा निमाटोडै
र अहिले यो चाहिँ हाम्रो अफरमा पनि छ। हामीले यदि हजुरहरूले एउटा किन्नुभयो भने एउटामा सित्तैमा पाउन
साग बनाएपछि लास्टमा खेलेर
हो, त्यो त हो।
पनि सक्नुहुनेछ। र हजुरहरूको केही जिज्ञासा छ भने पछि लन्च सेसनमा डिस्कस गरौँला।
त्यो तोरीको गेडा खान्छ।
र मेरो नम्बर 9802300345।
नम्बर टिप्नु न, नम्बर टिप्नु।
हजुर, माटो यदि उहाँको जिज्ञासा के छ भन्दा माटोको चिस्यान कायम गर्न पर्छ भनेको कसरी गर्ने भनेर सोध्नु भएको छ। यसको उत्तर भनेको चाहिँ यदि हामी नेमा प्रयोग गर्दैछौँ भने हामीले चाहिँ माटोलाई चिस्यान बनाउनु पर्छ। त्यो भनेको चाहिँ माटो अघिल्लै दिनमा हामीले तल किन भन्दाखेरि जस्तै एउटा इक्जाम्पल दिन्छु म हजुरहरूलाई, एउटा साइडमा चाहिँ
त्यो त सही हो, तर टेरा बुझ्न नराखेसम्म काठमाडौँको माटो पानी तल छिर्दै छिर्दैन, माथि माथि बग्छ, अनि हाल्नु नहाल्नु पनि बराबर हुँदो रहेछ।
एक कोठी माटो लियो, एउटा भाँडोमा लिँदाखेरि एकातिर चिसो छ अर्कोतिर चिसो छैन भने र त्यहीँमाथि हामीले पानी हाल्यौँ भने त्यो तल कतिसम्म जान्छ।
अब पाइपले भिजायो, भिजाउँदा झन् कामै छैन।
भन्नाको अर्थ के हो भने नेमाटोड्स भनेको चाहिँ माटोमा मुनिभन्दा मुनि बस्ने जुकाहरू हुन् र यो माटोको मुनिभन्दा मुनि बस्ने भएको कारणले गर्दा यदि हामीले जति मात्रामा चिस्यान कायम गर्छौँ त्यो नेमाफ हामीले माटोमा ड्रेन्च गर्दाखेरि त्योभन्दा तलभन्दा तलको सतहसम्म पुग्ने हुनाले र प्रभावकारी हुने हुनाले चाहिँ हामीले अघिल्लो दिनमा चिस्यान गर्नुपर्छ।
भनेपछि यसपालि काँक्रोको भाउ तपाईँको पोहोरको जस्तो आएन होइन?
र यसमा जुन तत्त्व छ केमिकल त आखिर केमिकल नै हो, त्यही भएर चाहिँ अलिकति केमिकल प्रोडक्ट हुनाले चाहिँ यसमा चाहिँ ध्यान दिनुपर्ने
ठिकै छ, 30, 35 पनि नराम्रो होइन, 35, 40 ठिकै छ। अरूभन्दा फाइदा भएको छ क्या। अरूमा के अब टमाटर चाहिँ 3-4 रुपियाँ किन्नुपर्छ, एक किलो 5 रुपियाँ किन्नुपर्छ।
दुईवटा वर्षको बिचमा प्रयोग गर्नु पर्यो र सावधानी भनेको सिधै हजुरहरूले जरामा हाल्नु हुँदैन।